चल 70 सम्मान निशान भगवती सलामी अर्पण।
हातमा कानुन त सही हुन्छ।
सम्मान राष्ट्रिय निर्माता सलामी।
म मुरी मुरी धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु, नमन गर्न चाहन्छु। मलाई यति धेरै माया गरेर, बिदुर नगरपालिकालाई यति धेरै माया गरेर तपाईहरुको जुन उत्साहपूर्वक यहाँ सहभागिता भयो, म हृदयभरि यो ऋण सधैँ बोक्ने मैले बाचा गर्न चाहन्छु। म ऋणी भएको छु, नगरपालिका ऋणी भएको छ। यो बिदुर नगरपालिकाको मात्रै कार्यक्रम होइन, यो समग्र नुवाकोट जिल्लाको मात्रै कार्यक्रम होइन, यो देशकै एउटा ठुलो कार्यक्रम हो, इतिहास हो, धरोहर हो। त्यस कारणले सबैजना आइदिनु भयो, जुन खालको सपोर्ट गरिदिनु भयो, म एकदमै आभारी छु, धन्य छु। म सम्पूर्णलाई एकपटक ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यस पवित्र देवीघाट क्षेत्रमा रहेको पृथ्वी स्मारक परिसर क्षेत्रमा राष्ट्रिय एकताको भावना बोकेर उपस्थित महानुभावहरू, तत्कालीन समयको एउटा सानो गोर्खा राज्यले साहस, धैर्यता, आँट, शौर्य र विवेकले भरिएको असल नेतृत्व पाउँदा छरिएर रहेका राज्यहरू एकीकृत हुन पुगे र आजको हाम्रो आधुनिक नेपाल बन्न पुग्यो। उहाँको देह अवसान भएको र अन्त्येष्टि गरेको क्षेत्रमा हामी छौँ। नेपाल एकीकरणको जग हालेको यस स्थल आज प्रत्येक नेपाल र नेपालीका लागि गौरव गर्ने स्थल रहेको छ। यस क्षेत्रको महत्व र गरिमा नेपाल राष्ट्र र नेपाली जाति रहेसम्म रहिरहनेछ। यो राष्ट्र निर्माणमा पृथ्वीनारायण शाहको योगदान र दिव्य उपदेशको हामी हरेक वर्ष चर्चा गरिरहने छौँ। एकीकरणको सुरुवात गरेको तथा राष्ट्रिय सेना स्थापना गरिएको यो क्षेत्रलाई बृहत्तर रूपमा राष्ट्रिय एकताको आधारमा क्षेत्रको रूपमा संरक्षण, विकास र प्रवर्धन गर्न हामी दत्तचित्त भएर लागेका छौँ। हामी निर्वाचित भएर आउने बित्तिकै 2079 असारमा नै पृथ्वीनारायण शाह र एकीकरणमा योगदान पुर्याउने योद्धाहरूको स्मारक सहित पृथ्वीनारायण संग्रहालय स्थापना तथा एकीकरण स्मारक बनाउने हेतुले नेपाली सेना संघको सहकार्यमा बिदुर 2 नुवाकोट स्थित महामण्डल क्षेत्रमा कार्य प्रारम्भ गरेका थियौं। उपस्थित महानुभावहरू, एकीकरण स्मारकको कार्य प्राविधिक कारण रोकिए पनि 2083 को प्रारम्भसम्ममा संग्रहालय सञ्चालनमा ल्याउने जानकारी गराउँदछु। पृथ्वीनारायण शाहको जीवन्त नासो नुवाकोटको प्रसिद्ध दुर्गरत्न साततले दरबार र सो वरपरका अन्य दरबारहरू विक्रम सम्वत 2072 को विनाशकारी भूकम्पले क्षति पुगी पुनर्निर्माण नभइरहेको अवस्थामा हाम्रै निरन्तरको पहल र प्रयासमा सरोकारवाला सबैको सहयोग र सद्भावमा चीन सरकारको तर्फबाट China Academy of Culture and हेरिटेजले गत वर्षबाट पुनर्निर्माणको कार्य प्रारम्भ गरिरहेको छ। यस कार्यमा सबैको सकारात्मक सहयोग रहेमा बढीमा 2 वर्षभित्रमा दरबारको पुनर्निर्माणले पूर्णता पाउनेछ, जसले नुवाकोट जिल्ला र बिदुर नगरवासीको प्रतिष्ठा बढाउनेछ। पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने तर पृथ्वीनारायण शाहसँग जोडिएको मुख्य भूमि नुवाकोटमा विभाजित भई यो दिवस मनाउने कार्यलाई रोक्न विगतमा भएको प्रयास सफल भएको थिएन। उपस्थित महानुभावहरू, हामीले नुवाकोट दरबार क्षेत्र र देवीघाट स्मारक क्षेत्रका सरोकारवालाहरूलाई छलफल गराएर गत वर्ष 2081 सालबाट यी दुवै स्थानलाई एकीकृत गरी एकता दिवस तथा पृथ्वी जयन्तीलाई नुवाकोट दरबारदेखि देवीघाटसम्म र देवीघाटबाट नुवाकोट दरबारसम्म झन्डै 15 किलोमिटरसम्म कार्यक्रम गरी मनाउने जुन सफलता हासिल गर्यो, यसले जनस्तरमा पक्कै पनि एकताको सन्देश दिएको छ। यस कार्यको दूरगामी प्रभाव पक्कै पनि रहनेछ। उपस्थित महानुभावहरू, पृथ्वीनारायण शाहले नुवाकोट विजय गरेपछि पुनर्निर्माण समेत गरेको लिच्छवीकालीन स्वयम्भू चैत्य, जसले पृथ्वीनारायण शाहको धार्मिक सहिष्णुताको दृष्टिकोणलाई तथ्यगत रूपले पुष्टि गर्दछ। उक्त क्षेत्रलाई स्थानीयवासी तथा पुरातत्व विभाग समेतलाई विश्वासमा लिई संरक्षण अभियन्ताहरूको योजनालाई साथ र सहयोग दिई त्यस क्षेत्रको विस्तृत योजना प्रतिवेदन DPR तयार पारी सो क्षेत्रको संरक्षण, निर्माण र प्रवर्धनमा महत्त्वपूर्ण आर्थिक तथा सहयोग गरिआएका छौँ। उपस्थित महानुभावहरू, नेपाली सेनाले सुरु गरेको राष्ट्रिय एकीकरण पदमार्गको संरक्षण र प्रवर्धन गर्न प्रतिबद्ध छौँ। विदुरभित्रका कोट, गढी, किल्ला एकीकरणसँग जोडिएका महत्त्वपूर्ण स्थल भैरमकोट, कालिका मालिका, महामण्डल किल्ला, पहरो खोप, खिन्चेत, शुभघाट, माझीगाउँ, माझीटार, सियरा, टुरीखेल, बेत्रावती, गेर्कु, इन्द्रायणी, पञ्चकन्या र देवीघाट क्षेत्र जस्ता एकीकरण कार्यमा जोडिएका स्थलहरूको संरक्षण र विकासका लागि खोज अनुसन्धान गरिरहेका छौँ। नेपालकै पहिलो बारुद घर हुन सक्ने अनुमान गरिएको विक्रम सम्वत 1855 को लिखित प्रमाण नै भेटिएको नुवाकोट तीन धारा स्थित बारुद घरको पुनर्निर्माणको लागि नेपाली सेनासँग आवश्यक समन्वय र पहल भइरहेको जानकारी गराउन चाहन्छु। पृथ्वीनारायण शाह समेतले उच्च महत्व दिएको मल्लकालदेखि चलिआएको नुवाकोट भैरवी वर्षबन्धन जात्रा नुवाकोट दरबार क्षेत्रदेखि देवीघाट जाल्पासम्म तथा हनुमान ढोकामा रहेको नुवाकोट भगवतीदेखि विदुर दुई नागपानी भगवतीलाई जोड्ने जात्रालाई नगरपालिकाले आर्थिक, प्राविधिक तथा व्यवस्थापकीय सहयोग गर्दै आइरहेको छ। देवीघाट स्थित पृथ्वी स्मारक क्षेत्रलाई संरक्षण र विकास गर्न विदुर नगरपालिकाकै पहलमा संघीय सरकार मार्फत रु 50 लाख बजेट विनियोजन भई कार्यान्वयनको अन्तिम चरणमा रहेको जानकारी गराउन चाहन्छु। यहाँले त्यो पनि हेरिसक्नु भएको छ। उपस्थित महानुभावहरू, जिल्लाभित्रका पृथ्वीनारायण शाह र एकीकृतसँग सम्बन्धित रहेका स्थल रहेका पालिकाहरूसँग समन्वय गरी संरक्षण खोज कार्यलाई एकीकृत गर्ने प्रयासमा हामी रहेका छौँ। एकता दिवस र पृथ्वी जयन्तीको यो अवसरमा नुवाकोटको पवित्र भूमि देवीघाट स्थित पृथ्वी नारायण शाहको देहावसान भएको र समाधि गरिएको यस स्थलको इतिहास, गरिमा र महत्वलाई स्थापित गरी आम नेपाली माझ आफ्नो इतिहासको गौरव, देशभक्ति, स्वाभिमानको भावना जगाई स्थानीयवासीको माग बमोजिम अन्तर्राष्ट्रिय अभ्यास समेतलाई ध्यान दिई राष्ट्र निर्माताको समाधि स्थललाई राष्ट्रिय महत्वको स्मारकको रूपमा वैधानिक ढंगले स्थापित गर्न यस स्थललाई पृथ्वी स्मारक पृथ्वी घाटको रूपमा विकास गर्न आवश्यक नीतिगत निर्णय गरी संघीय सरकार, प्रदेश सरकारसँग समन्वय गरी यस क्षेत्रको पूर्वाधार विकास गर्ने नीतिगत निर्णय गर्ने म जानकारी गराउन चाहन्छु। यसो गर्दा पौराणिक कालदेखि नै पवित्र र प्रसिद्ध रहेको देवीघाटको इतिहास र महत्वलाई छायामा पर्न नदिई अझै फैलाइने प्रयास हुनेछ। देवीघाट क्षेत्रभित्र रहेको राष्ट्र निर्मातासँग सम्बन्धित पृथ्वी घाटको विकासले उहाँप्रतिको सम्मान र यस स्थानको विकासमा समान रूपले फलदायी हुने आशा राख्दछु। यस कार्यमा सबैको साथ र सहयोग हुनेछ भन्ने विश्वास लिएको छु। उपस्थित महानुभावहरू, जसरी भारतमा राजघाटको व्यवस्था गरिएको छ, त्यसै गरी हाम्रो राष्ट्रको निर्माण एकीकरण गर्ने राष्ट्र निर्माता पृथ्वीनारायण शाहको नाममा हामीले पृथ्वी घाटको रूपमा यसलाई राष्ट्रियबाट नै मान्यता दिनको लागि आजको विशेष एजेन्डा मैले यहाँ तपाईहरू समक्ष प्रस्तुत गरे। ताली बजाएर यसलाई स्वागत गर्नुहुन आग्रह गर्न चाहन्छु। यसको माध्यमबाट भोलि हामीले यो अहिले माइनु पनि गरेका छौँ, तपाईँहरूले यहाँ हस्ताक्षर पनि गर्नुभएको छ। हामी यसलाई वृहत हस्ताक्षर अभियान मार्फत हामी सङ्घमा प्रदेशमा लगेर पृथ्वी घाटको रूपमा यसलाई मान्यता प्राप्त गर्न सक्यो भने मात्र हाम्रो पृथ्वीनारायण शाहलाई सच्चा सम्मान हुनेछ। एकपटक फेरि पुनः तालीका साथ सम्मान गरिदिनु हुन हार्दिक अनुरोध चाहन्छु। र सँगसँगै म के आग्रह गर्न चाहन्छु भने, के आह्वान गर्न पनि चाहन्छु भने, जसरी महात्मा गान्धीको भारतको नोटमा तस्बिर रहेको छ, त्यसै गरी पृथ्वीनारायण शाह जसको कारणले हामी नेपाली भनेर भन्न सकिरहेका छौँ गर्वका साथ, हामी एउटै झन्डा मुनि होइन शानका साथ नेपाली हौ भन्न सकिरहेका छौँ। पृथ्वीनारायण शाहको तस्बिर पनि नोटमा अङ्कित गर्नको लागि म हार्दिक आह्वान गर्न चाहन्छु। तालीका साथ यसलाई पनि स्वागत र समर्थन गरिदिनु हुन आग्रह गर्न चाहन्छु। पनि पृथ्वीनारायण शाहको योगदान र महत्वलाई ध्यानमा राखी नागरिक स्तरबाट पृथ्वी जयन्तीलाई विगतमा निरन्तरता दिने सबैजना र विशेष भूमिका खेल्ने स्वर्गीय मदन मान सिंह खड्का, स्वर्गीय यादव प्रसाद पाण्डे, यज्ञराज केसी, कुशबहादुर डंगोल, रामहरि आचार्य, गोविन्द चित्रकार, मानबहादुर डंगोल, रामकृष्ण भट्ट, सोमप्रसाद पाण्डे, नुवाकोट युवा क्लब पृथ्वी स्मारक संरक्षण समिति लगायत सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
एकपल्ट तालीका साथ सम्मान गरिदिनु हुन र मैले कतिपयको नाम लिन सके सकिनँ, मेरो हृदयदेखि मैले सबैलाई नमन गर्न चाहन्छु, सम्झन चाहन्छु। हाम्रो आग्रहले जुन खालको कला संस्कृति झाँकी यहाँ प्रस्तुत गर्नुभयो, मलाई डर थियो हाम्रो बिदुर नगरपालिका नुवाकोटमा कला संस्कृति नै छैन कि भन्ने खालको जुन खालको एउटा भाष्य तयार भएको थियो, आज त्यसले त्यो भाष्यलाई गलत भएको प्रमाणित गरेको छ। सम्पूर्ण कला संस्कृति झाँकी हाम्रा सम्पूर्ण समुदाय जसरी पृथ्वीनारायण शाहले हिजो समावेशिताको कुरा ल्याउनु भएको थियो, 4 जात 36 वर्ण भन्ने खालको आज यो एउटा नमुना आज प्रस्तुत भएको छ। म सम्पूर्णलाई फेरि हात जोडेर म नमन गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। राष्ट्रिय एकता दिवस तथा 304औं पृथ्वी जयन्तीको धन्यवाद, नमस्कार।
यो राज्य चार जात 36 वर्णको साझा फुलबारी हो। हामी सबैलाई थाहा छ, हामीलाई इतिहासमा यस्ता कैयौं घटनाहरू घटिरहेका हुन्छन्। ती तत्कालीन समयमा सामान्य र नियमित जस्ता लाग्छन्। समयको अन्तरालमा ती घटना, तिथि, मिति र स्थान ठूला ठूला महत्व राख्ने हुन्छन्। लिच्छवी कालमा विस्तारित भई 12औं शताब्दीमा आइपुग्दा 3वटा ठूला र मध्यकालको अन्त्यमा आइपुग्दा 52वटा भन्दा बढी ससाना राज्यमा विभाजित अवस्थामा रहेको भूखण्डलाई एकीकृत गरी एउटा बलियो राज्य बनाउने कार्य सामान्य पक्कै थिएन। निरन्तरको आपसी विग्रह, विवाद र लडाईँबाट ती भूभागमा रहेका आम मानिसहरू पनि हैरानीमा पक्कै थिए होलान्। त्यही अवस्थामा तत्कालीन गोर्खा राज्यका राजा पृथ्वीनारायण शाहको नेतृत्वमा विक्रम सम्वत 1801 असोज 15 गते नुवाकोट विजय गरी प्रारम्भ भएको नेपाल एकीकरण कार्यको प्रतिरूप नै आजको नेपाल हो। यस अर्थमा आधुनिक नेपालको जग राख्ने पृथ्वीनारायण शाहको योगदानको कदर स्वरूप हामी पृथ्वी जयन्ति तथा एकता दिवस मनाउन गइरहेका छौँ। सैद्धान्तिक विचार दृष्टिकोणले हामी लोकतान्त्रिक गणतन्त्रका पक्षपोषक हौँ। आजको हाम्रो राज्य व्यवस्था त्यही हो। जसरी यो राज्य बनाउन हजारौं वीर योद्धाहरूले वीरतापूर्ण बलिदान गरेका थिए, त्यसै गरी यो व्यवस्था प्राप्त गर्न पनि शहीदहरूको महत्त्वपूर्ण योगदान छ। यी दुवैलाई हामीले सम्मान गर्नुपर्दछ। एउटाको सम्मानको नाममा अर्काको अपमान गरियो भने त्यो एकताको नाममा विखण्डनको रूप हुन जान्छ। पृथ्वीनारायण शाह, उहाँका छोरा राजकुमार बहादुर शाहको नेतृत्वमा हाम्रा पुर्खाहरूले राज्य एकीकरणमा खेलेको महत्त्वपूर्ण भूमिका र राष्ट्रिय स्वाधीनताका लागि लडेका वीरतापूर्ण गाथा आजको पिँढीले राम्ररी बुझ्नु पर्दछ। तत्कालीन राजा त्रिभुवनले प्रजातन्त्रका लागि सशस्त्र सङ्घर्ष पक्षधरलाई गरेको सहयोग, राजा महेन्द्रले यो मुलुकलाई अन्तर्राष्ट्रिय मञ्चमा उभ्याउन खेलेको भूमिका, राजा वीरेन्द्रले वैदेशिक हस्तक्षेप रोक्न राष्ट्रिय शक्तिहरूसँग गरेको सम्झौताबाट हामीले राष्ट्रिय एकताका आयामहरू बुझ्दछौँ। पृथ्वीनारायण शाह र अन्य राजाहरूले राष्ट्र र जनताको पक्षमा गरेका कार्यको भने हामी सदा सर्वदा स्मरण गर्दछौँ। भौगोलिक रूपमा आजको नेपाल राज्यको एकीकरण भएको 2.5 शताब्दी बितिसकेको भए तापनि नेपाली जनताको बीचमा भावनात्मक एकता भने पूर्ण नहुँदा नै राज्यलाई बलियो, जनमैत्री र एकताबद्ध गर्न यो देशमा संघीयता, समावेशिता, धर्मनिरपेक्षता र गणतन्त्र जस्ता उपलब्धि हासिल गर्न पूर्ण संघर्ष गर्नु परेको यथार्थलाई हामीले स्वीकार गर्नुपर्दछ। संविधानका यी चारवटा स्तम्भको सफल प्रयोगबाट नै पृथ्वीनारायण शाहले सुरु गर्नुभएको नेपालको भौगोलिक एकीकरणको यात्रालाई भावनात्मक एकतामा गएर टुङ्गिन्छ भन्ने कुरा हामी सबैले बुझ्नु पर्दछ। यो देशमा रहेका सबै जात जाति, भाषाभाषी, धर्मावलम्बी र यस भूगोलमा बसोबास गरेका नागरिक सबैले राज्यमा समान अवसर, सम्मान, सहभागिता प्राप्त गरी न्याय र समानता र स्वतन्त्रता प्राप्त गर्ने अवसर र सिर्जना गरी राष्ट्रलाई एकता बनाउँदा मात्र पृथ्वीनारायण शाहको सच्चा सम्मान हुनेछ। आजको देशको परिस्थिति संकटपूर्ण रहेको छ। राष्ट्रिय स्वाधीनता, लोकतन्त्र दुवै संकटमा छन्। यस्तो बेलामा देशभक्त तथा लोकतान्त्रिक शक्ति बीचमा देश र जनताका पक्षमा न्यूनतम विषयमा एकता सहितको समान धारणा हुनु जरुरी पनि छ। राष्ट्र स्वाधीनता पूर्ण वीरताको गाथा गाउँदै गर्दा स्वतन्त्रताका लागि लड्ने शहीदहरूको अपमान गर्ने र लोकतान्त्रिक आन्दोलनका शहीदहरूको गाथा गाउँदै गर्दा राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डताका लागि लड्ने वीरहरूको अवमूल्यन गर्ने कार्य दुवै गलत छन्। यी दुवै विचारलाई एकाकार गरेर मात्र यो राष्ट्रलाई बलियो र सबल बनाउन हामी सक्नेछौँ। पृथ्वीनारायण शाहसँगको अर्को महत्त्वपूर्ण सन्दर्भ भनेको हाम्रो नुवाकोट पनि हो। त्यसमा पनि बिदुर नगरपालिका त्यस्तो क्षेत्र हो जहाँ पृथ्वीनारायण शाहको जीवनको लामो समय बित्यो र यहाँ नै देवसान भयो। त्यसैले पृथ्वीनारायण शाहसँग सम्बन्धित सबै क्षेत्रको ऐतिहासिक तथा सामाजिक महत्त्वको भूभागलाई संरक्षण गर्ने प्रयासमा एकीकरण पदयात्रा मार्गको समग्र खोज, संरक्षण, प्रचार गरी त्यसको जीवन्तताका लागि कार्य गरिरहेको र गरिरहने प्रतिबद्धता व्यक्त गर्दछौँ।
आफ्ना देह विसर्जन गरेको ठाउँ पनि नुवाकोट। तर प्रकारान्तरले पृथ्वीनारायण शाहको जन्म नुवाकोटसँग सम्बन्ध छ। त्यो कसरी भने गोर्खाका राजा नरुपाल शाहको लाई पुत्र लाभ भएन, छोरा जन्मेन। यहाँका मान्छेले अनेक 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 केही सिप लाएन। अनि नरुपाल शाहका जेठी महारानी चन्द्रप्रभाले सपना देखेछ। भुटानलाई पुरानो नेपाली भाषा देवधर्मको मुलुक भन्छ। देवधर्मको मुलुकमा अवतारी लामा अवताएका छन्। ती अवतारी लामा ल्याएर देवधाम ओखती मुलो गरे भने छोरा जन्मन्छ भनेर सपना देखेछ। यहाँबाट गए मान्छे लिन, लामा पनि आए। जेठी महारानी, कान्छी महारानी दुवै महारानीले चाहिँ गर्भधारण गरे। बिदा पाउँ भन्दाखेरि गर्भको निरूपण नभएसम्म बिदा पाउँदैनौ भने, छोरा नजन्मेसम्म बिदा पाउँदैन भने। र ती भुटानी लामाको तन्त्र मन्त्र ओखती मुलोले अनि पृथ्वीनारायण शाह जन्मेको। त्यसपछि नरुपाल शाहले लोपा लामालाई रसुवाको ने नकथली गुम्बा दुई खेत भनेको 200 मुरी गोलजुङ, थुम्बन, गदलाङ ती गाउँहरू कुशवीरता दिएको छ। कुशवीरता त उपाध्याय ब्राह्मणलाई दिन्थे, लामालाई पनि उपाध्याय ब्राह्मण सरह कुशवीरता दिएको छ। त्यो रसुवा अलि जिल्ला छुटेर मात्रै नुवाकोटै हो। ताम्रपत्र छ, ताम्रपत्र छापिएको छ। त्यो भुटानी लामाको तन्त्र मन्त्रले पृथ्वीनारायण शाह जन्मेको। र जब जब नेपालमा अरिष्ट आइपर्छ नुवाकोटले त्यो अरिष्ट टारेछ। भोटले नेपालमा आक्रमण गर्यो, बेत्रावतीमा आएर चिनिया सेना, तिब्बती सेना थुप्रियो, उपाय केही छैन। अनि नुवाकोटका भैरवीलाई यो युद्ध जित्यो, सुनको ढोका चढाउला भनेर चाहिँ भाकल गरेको छ। युद्ध जित्यो, सुनको ढोका चढाएको छ, अभिलेख छ त्यहाँ, नेपालको गौरवको कुरा। त्यसै गरिकन चन्द्र शमशेर महाराजको पालामा खरेडी पर्यो, अनेक गरे, केही सिप लाएन। गोलजुङको थुप्देन लामाले पानी पार्न सक्छ रे भन्यो, बोला तैँले पानी पार्न सक्छस्? चन्द्र शमशेर मैले सक्छु। थुप्देन लामाले तन्त्र मन्त्र गरेर पानी पारेपछि उसलाई बकस दिएको सरकारी श्रेष्ठता छ, त्यो गफको कुरा होइन। जयन्ती मनाउने, पृथ्वी जयन्ती नमनाउने। नेपालीले नेपालमा मार्क्स जयन्ती मनाउनु, लेनिन जयन्ती मनाउनु, माओ जयन्ती मनाउनु, गान्धी जयन्ती मनाउनु जार बाबुको श्राद्ध गरेको जस्तो। पृथ्वी जयन्ती मनाउनु आफ्नो बाबुको श्राद्ध गरेको। भने अब जार बाबुको श्राद्ध गर्ने कि आफ्नो बाबुको श्राद्ध गर्ने? हामीले जार बाबुको श्राद्ध गरेन, राजा बाबुको श्राद्ध गर्ने। तपाईँहरू सबै हिन्दू हुनुहुन्छ यहाँ। श्रीमतीले भात पस्केर दियो, क्वाप्पै खानुहुन्छ कि भूपतय स्वाहा भुवन पतय स्वाहा भनेर राजाको नाउँमा चाहिँ बल दिएर खानुहुन्छ? बाको श्राद्ध गर्दाखेरि अब श्रीपाद वीरेन्द्रको नाममा पिण्ड तर्पण दिनुहुन्छ दिनुहुन्न? श्रीपाद वीरेन्द्रको नाममा पिण्ड तर्पण दिनुभयो भने तपाईँको श्राद्ध पूर्ण भयो नत्र पूर्ण भएन, हो कि होइन? भन्नुहोस् त। त्यस कारणले अब जारो बाबुको श्राद्ध गर्ने हो कि राजा बाबुको श्राद्ध गर्ने हामीले बुझ्नु पर्ने छ।
अगाडि गोर्खा जानलाई श्रीपाद ज्ञानेन्द्र यहीबाट सवारी भयो, राजा त कहाँ जाने होला गए थाहा पाए नुवाकोटेले, कहिले फर्काउँदो रहेछ, हो फलाना दिन फर्काउँदै रे भनेर स्वस्फूर्त रूपले बिदुर बजारमा जनता गइरहेपछि राजाले बाध्य भएर चाहिँ आफ्नो गाडी रोकेर बाटो हिँड्न पर्यो, हो कि होइन? अनि एउटा पत्रकार महिलाले राजाको अगाडि गएर फोटो खिच्न खोजेछ, राजाका चाहिँ एडिसीले रोकेछ, रोक्ने मात्रै होइन क्यामेरै खोज्थ्यो। वीरेन्द्र के अरे ज्ञानेन्द्र मुर्दाबाद, ज्ञानेन्द्र मुर्दाबाद नारा लाग्यो। राजा ज्ञानेन्द्रले सुने, ए के भनेको, पक्रा तँलाई जेल हाल भन्न पर्ने, तर ए के भनेको के भनेको, यता आऊ यता आऊ, फोटै छ नि त होइन मोबाइल, यता आऊ यता, के भनेको के भयो, सेक्युरिटीले मेरो क्यामेरा खोस्यो, किन खोसेको यसो क्यामेरा त्यो? ओहो राजा भनेको त यस्तो हुँदो रहेछ। बिदुरमा पसेको घटना हो कि होइन? र अहिलेको अवस्थामा श्रेष्ठमा, संविधानमा, कानुनमा राजाको कुनै भूमिका छैन। तर अहिले नेपाली सेनाका प्रधान सेनापतिले सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलको फोटो झिकेर आफ्ना माथि शिरमाथि श्रीपाद पृथ्वीनारायण शाहको फोटो टाँगेको छ, हो कि होइन? सबैले देखेकै छ। अब हिजो श्रीपाद ज्ञानेन्द्रले शुभकामना सन्देश दिएपछि अचम्मको कुरो आएको छ, अहिलेसम्म नभएको कुरो। म सेनापति बडा महाराजा धीराजको विरासत हुँ भन्छ, उता सेनापतिले पृथ्वीनारायण शाहको फोटो टाँग्छ, यता राजाले म चाहिँ सेनापति बडा महाराजा धीराजको विरासत हुँ भन्छ। के भने
होइन, म यहाँ त्यो कार्यक्रम सिद्धिहाल्छ।
बुझ्नेलाई भारी, नबुझ्नेलाई हनुमते पारी। बाउको पालाभर, दाईको पालाभर, आफ्नो पालाभर श्री पशुपतिनाथले सबैको कल्याण गरून् भनेको हिजोदेखि श्री गोरखनाथले सबैको कल्याण गरून् भन्ने आयो।
म अब यो अलिकति कति बेर हुन्छ, कार्यक्रममै नगरपालिकाकै कार्यक्रम हो।
किन कुले वृद्धि लोके कीर्ति कुले वृद्धि, लोके कीर्ति कुले वृद्धि। र अघि माथि नुवाकोटमा पनि यहाँ पनि सबैले मलाई के देखाएको नि, राजाको सवारी चलाउनु पर्यो यहाँ भन्छ। म दरबारको कर्मचारी होइन, केही होइन, केही होइन, राजाको शुभेच्छुक मात्रै हुँ। तर अब माघ 15 मा शुक्र उदय भएपछि श्री गोरखनाथले सबैको कल्याण गरून् भनेपछि श्रीमान ज्ञानहरूको गोर्खा सवारी हुन्छ, त्यसपछि नुवाकोट सवारी हुन्छ, अनि काठमाडौँको चाहिँ नि कुमारीको दर्शन गर्नुहुन्छ, पशुपतिको दर्शन गर्नुहुन्छ, गुहेश्वरीको दर्शन गर्नुहुन्छ, नारायण हिटीको चातुर्व्यूह नारायणको दर्शन गर्नुहुन्छ। त्यसपछि कहाँ कहाँ दर्शन गर्नुहुन्छ, के के गर्नुहुन्छ त्यो प्रारब्धलाई थाहा होला, विधातालाई थाहा होला। त्यस कारणले नुवाकोटमा पनि त्यही कुरा आयो, यहाँ पनि त्यही कुरा आयो। मलाई के भनेर हो, त्यसमा मैले पनि अलिकति सानो जुनकिरीको भूमिका ग्रहण गर्नेछु।